किन्छ मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
2 लाख रुपियाँ ऋण छ, तिर्दिन्छौ? जतिखेर के छ है के छ है। टिकटक पनि वाक्कै लागिसक्यो मलाई त। बरु अहिले खिचेको फोटो पो अपलोड गर्छु म त फेसबुकमा।
12 वर्षमा उन्यौ फुल पनि के को गन्ध चलो भने जस्तो महिना दिन अगाडि तिज आउनुभन्दा साथीहरू सबैजना नयाँ साडी लगाएर लरक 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 पर्दै हिँडेको देखेर बुढालाई नयाँ साडी फकाएर किन लायो, कसरी लाउने, कता घुसार्ने, मुजै बनाउन आएन, बिर्सिसकेछु लुङ्गी लाउँदा लाउँदा। मिसा यो मुजा बनाएर लगाइदियो त मिलाएर।
हेत्तेरिका के गरेको?
हेत्तेरिका रे
ए हजुर त्यो चाहिँ भन्नु।
एकछिन राख्दैन मोबाइल,
हस्,
ठेलै उठ्छ होला अम्लामा काम गरे जतिको हो भने त यत्तिकै दिएको छ दिएको छ। यो मुजा बनाएर घुसार त
यो साडीको मोजा
मलाई आएन, मिलाएर लगाए सबैलाई देखाउनु पर्यो। नयाँ साडी मेरो बुढाले किनिदिएको,
मलाई पनि खासै राम्रो चाहिँ आउँदैन, तर म ट्राई गर्छु है।
लगा न लगा, लाउँछस् होला, मलाई आउँदैन क्या त्यही भएर।
खै पेट सानो पार्नु।
अब भएको भुँडी यत्रै छ, कति सानो पार्नु, लु लगा भयो।
आहा, ज्यान ठुलो भए पनि साडीले कति राम्रो देखेको हजुरलाई, एकदम ब्युटिफुल देखाएको छ।
छ देखेको ब्युटिफुल।
कति सुहाएको,
यसरी उचालेको हुन्छ मुजा, जम्मै पेटुको देखिरहेको छ तँलाई।
कति राम्रो देखिरहेको छ हेर्नु त।
देखियो राम्रो, यसरी लाउँछस् त।
म त यसरी नै लाउँछु।
तँलाई राख्दैन फेसबुक आमालाई लाउन लाउँछ।
यस्ता त हुन्छ। ए बस्छु।
ल हेर त, बिहानको भात खाएर मुख पनि चुट्न नभ्याइकन लडेको। आमा हो आमा, यो मुजा लगाइदिनु त।
के भन्छ हौ यो?
मुजा हो मुजा, यो लगाइदिनु न साडीको मुजा, साडीको
हाँ, के को हौ? यत्तेरिका एकछिन सुतौँ भनेको यसलाई नि के को मुजा र सुजा के अरे?
यसको बनाइदिनु न।
ए आँखा पनि उग्रिँदैन। यो भात खाएपछि सुत्ने भने साह्रै नराम्रो हो यत्तेरिका। लु ल लु, ए बेकार।
होइन यही हो मुजा। अनि मुजा यहाँ कम्मरमा हुन्छ कि यहाँ भुँडीमा हुन्छ कि यहाँ माथि हुन्छ गर्दनमा?
ए आफै बनाएँ, म जान्दिनँ। हेत्तेरिका, अब एकछिन सुत्नु दे मलाई।
होइन अब यस्तो हुन्छ मुजा। आज साडी जसरी पनि लाउँछु लाउँछु, यहाँनिर साडी लगाएर लरक लरक परेर गाउँमा देखाउनु पर्ने छ क्या यहाँनिर। अब कसकोमा जाउँ त? पूर्ण कुमारी, त्यसले त साह्रै मजाले साडी लगाएर हिँड्छ, त्यसकोमै जानु पर्यो। यहाँनिर बल्ल बल्ल मेरो बुढाले नयाँ साडी किनिदिएको छ, देखाउनु परेन।
मेरो बुढाले साडी किनिदियो भन्छ, ज्वाइँले साडी ल्याइदिएछ कि क्या हो? ए उसको बुढीलाई चाहिँ साडी किनिदिने, सासु बुढीलाई चाहिँ छैन चिल्लै। म कहाँ छोड्छु र यिनीहरूलाई।
कति निस्केको यो ल्याइदिन्छु होला म त। अथवा हात पनि चेपिदियो यसले।
होइन निसा, लुतो फाल्ने साउने सङ्क्रान्ति त अस्ति गइसक्यो, के को डाङ्गा डुङ्गो हो खर्च गरेर मान्छे खाइ ओरी सुतेर निन्द्रा पुर्याएर फेरि भोक लागेर खाने बेला भइसक्यो। भाँडाको थानको मुनको अझै गरेको छैन।
गर्नु पर्ने छैन मलाई केही पनि। अब
ल होइन, किन के भयो फेरि?
म यो घरमा कति वर्ष भयो
अब यो घरमा आएको त तिमीलाई थाहा छ नि, 2-4 वर्ष भयो।
अनि मलाई तिज लाग्दैन?
किन नलाग्नु, सारा संसार लागेको छ, तिमीलाई किन नलाग्नु?
त्यसो भए थसुल दिदीलाई मात्रै साडी किनिदिने, मलाई किनिदिनु पर्दैन?
ए त्यस्तो पो कुरो। अब त्यो त हेर न, अब जबरजस्ती रातभरि सुत्न दिन्न, क्याङ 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 गरेर एउटा मरोस् न त भनेर किनिदिएको, त्यसलाई सुहाएको छ त्यो साडीले? राम्रै पहेँलै फुलेको तोरीमा निक्लेको एउटा गट्टो जस्तो देखिएको छ, फर्सीको गट्टो।
होला होला, खुबै होला।
तिमीलाई त यसैमा कति राम्रो देखेको छ हेर, कति राम्रो सिलिम जान्छ। त्यो गट्टोलाई साडी लाएर सुहाओस् न त, सुन्देऊ छोडिदेऊ क्या मरोस्, किन किन्नु पर्यो?
अरू कुरा म केही जान्दिनँ, मलाई भोलिसम्ममा रातो साडी किनिदिनु पर्छ, नत्र म घरमा बस्दिनँ नि, जान्छु निस्केर।
यो घरमा काम गर्न बसेको मान्छेसँग सामीप्यता बढायो भने राम्रै अनेक लफडा आइपुग्छ भने रहेछ। ल ठिकै छ ठिकै छ, घर छोडेर जाने कुरो नगर, बन्दोबस्त मिलाएर म एउटा कतै किनिदिन्छु साडी है। ल
के अरे ज्वाइँ, मैले त केही सुनिनँ नि।
केही गफै गरेको छैन सासुआमा, अनि कसरी सुन्नु त अनि?
ए अँ, गफै गरेको छैन, मैले त केही सुन्दै सुनिनँ नि त, अनि बन्दै फेरि।
होइन हौ, यसो तपाईँले थसुलीले धेर काम गर्नु नपरोस् अनि यिनले सबै काममा सघाउनु है भनेर सल्लाह दिएको क्या सासुआमा।
हेर हेर बाना बनाएको कस्तो साह्रो चाहिँ कुरा पार्नु जानेको हौ यो ज्वाइँले त, बाफ्रे। यसलाई चाहिँ के को साडी किनिदिने? मलाई पनि किनिदिनु पर्यो नि त, यो तिजमा चाहिँ लाउनु पर्यो नि त, मैले पनि रातो साडी ढल्काउनु पर्यो। होइन भनेदेखि म थसुलीलाई यो कुरा भनेर तिमीहरूको यो घरमा भुइँचालो ल्याइदिन्छु।
ल ल ल ल ल ल ल बाबा, कस्तो फसादमा पऱ्यो। ल तिमीलाई पनि एउटा किनिदिन्छु, सासु आमालाई पनि एउटा किनिदिन्छु, तै चुप मै चुप है। लु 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 जान जान, लु काम गर काम गर।
ए ल ल।
ओए होइन, के हो यो? पुरै बोकेर हिँडेको छस् त, के बोकेको छ कोही? हेरो हेरो, के किन्थ्यो?
मुजा बनाउन आएर काली बुढीकोमा गएको नि,
ल होइन, साडी लाउनै नजानेले के साडी किन्नु? फेरि यो पनि कसैले दिएको पो हो कि के किन्ने?
परेको छैन किन्नलाई। तैँले किनेको साडी लगाएर बात लाग्नु छैन मलाई। मेरो बुढाले कति दुःख गरेर यहाँ किनेर कमाएर नराम्रो भन्छस्,
आमामामा, कति कति दुःख गरेको, कति राम्रो साडी टल्किँदो रहेछ नि है।
टल्किन्छ त नि।
आमामामा, दोबाटे जत्तिकै तेरो अनुहार पनि हिजो त खुब टल्किन थालेर त, के पो लाउन थालिस् हौ? के
जे लाए पनि तँलाई के भयो?
हुन त के हुनु र, तर दोबाटे गाउँपालिकामा हिजो आज निकै खासा खुसा सुन्दैछु क्या।
के खास खुस?
अनि छोरो जन्मेपछि त गाउँका सबैलाई बिर्सिसारे भन्छ नि।
मेरो छोरो यति वर्षपछि प्रतीक्षा गरेको, यति दुःखले जन्माएको छु मेरो छोरालाई। अनि मेरो छोरो पाएपछि अरूसँग के झिरा मसिनासँग के बोलिरहनु भनेर नि।
अनि यत्रो खुसियाली रहेछ, एउटा लड्डु त खुवाइनस् के किन्ने हौ?
लड्डु खुवाउने हुनु पर्यो नि, अनुहार पनि तेरो बेउरा हुनु पर्यो नि लड्डु खाने।
ए भनेपछि बेहोरा भएकालाई खुवाइस् होइन?
छोड, तेरो नहुने सासूकोमा यहाँ साडी लाउनु जान आँटेको क्या, छोड।
नहुने सासु होइन, नभएको सासु भन्।
नहुने, नभएको भए पनि नहुने नहुने।
काम रहन्छ, काज रहन्छ, खाने बेला लाज रहन्छ, दासहरू।
ए हजुरको चाहिँ काम छ नि, काम भएर हजुर लुकुर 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 पुच्छर हलाउँदै हिँड्नु भएको रहेछ होइन?
यत्रो समयसम्म उहाँ प्रधानमन्त्री स्वरोजगारमा गएर काम गरेर आएको।
कति कमाइस् त?
कमाएको कुरा त कहाँ भन्छन् त, छोरो मान्छे तलब नसोध्नु भन्ने थाहा छैन कि किन्ने हौ?
उस्तै रहेछ बिचरा, दारी काट्ने पनि पैसा रहेन रहेछ होइन?
दारी त सोख हो, गालामा दारी भनेको त नि हाम्रो जिम्मेवारी हो, जिम्मेवारी कुरो बुझ्नु पर्यो नि हो। के थाहा यस्तो मासुका थासलाई।
थाहा हुने हजुर नै हुनुहुन्छ, बाटो छोड्नुहोस्, नभएको सासूकोमा जान हतार भइसक्यो।
बाटो तैँले छोड्ने भने बाटो सबै ढाकेको छ, मैले के छोड्नु? वा जिन्दगी पनि तन्केछ अब।
खोइ खै सिलाउ।
बिस्तारै छिराउनु है, दुख्छ नि फेरि।
म बिस्तारै नदुखाइकन सिलाउँछु है।
ल ल,
होइन सुलोमा अलिक गाह्रै हुन्छ कि, बिस्तारो बल्गालेर सिलाउने हो नि त।
दुख्दो रहेछ के।
ए कति आनन्द भयो, सिलेपछि आनन्द भएन त।
आनन्द भयो।
अब हामी अर्को पनि लगाउँ है।
आहा, नौगेडी पनि ल्याइदिएको।
ए नौगाडी पनि ल्याइदियो नि।
अर्को के ल्याइदिएको छ?
के के छ नि यहाँ?
औँठी। आहा रानीहार,
कति लाम्ली देखिन्छ अब यो लगाएपछि नि।
मलाई त तपाईँ आफ्नो मान्छे नहुँदा पनि यति धेरै गरगहना ल्याइदिनु भएछ। त्यो थसुलीलाई त त्यसको पहिले केही पनि किनिदिएको छैन, बल्ल बल्ल एउटा साडी किनिदिएको अरे, त्यो पनि पहेँलो न पहेँलो किनिदिएको रहेछ, एउटा सुहाएको छैन त्यसलाई त।
अनि म कति माया गर्दो रहेछु देखाउ त। कति राम्रो देखिएको गाँठे, कति राम्रो देखिएको।
यहाँ हेरिदिनु त, यहाँ अल्झ्यो क्या, अल्झ्यो।
केवल जन्मिँदाखेरि त्यति अल्झियो।
त्यो थसुलीको त मलाई अनुहार पनि हेर्न मन लाग्दैन, कम्तीको छेतो। त्यसको पहिले त्यसलाई ठिक्क पारेको छ, केही किनिदिँदैन।
कति सुहाएको गाँठे झपक्कै पो बोल त। केवल जन्मिँदा त्यति राम्रो मान्छे जन्मिन्छन् गाँठे।
आइतबार जन्मिएको म।
अनि म पनि आइतबारै त जन्मेको त। आइतबार जन्मिने मान्छे कति मजाका हुन्छन्। हाम्रो हजुरआमालाई पनि नि उहिले यस्तै लाम्ली देखिएको थियो अहिले। ठ्याक्कै एक वर्ष नभइकन हजुरबासँगै बिहे भएछ। आज खुसी लाग्यो होला नि होइन?
यति खुसी भएको छु, यति खुसी भएको छु कि चिबु कस्तो तिमी त।
कति चाहिँ मजाको एकचोटि अँगालै मालुम मालुम पो लाग्यो त।
लु अब धेरै धेरै अहिले गाउँका मान्छेले देख्छन् कि फेरि कुरा काट्छन्। त्यो थसुलीले देख्यो भने त झन् गाउँभरि उडाउँछ कुरो। कम्तीको छेतो, त्यसलाई त आफू पनि लाउन पाउँदैन, अर्काले लगाएको पनि रिस गरेर मर्छ। कहाँ मरेको चाहिँ कहाँबाट हेर्दैछ,
त्यसको कुरो के गर्नु हामीले? हामीलाई कुरो गर्ने नि होइन?
कहाँबाट चियाएर हेरिरहन्छ। त्यसको त बिहोरा राम्रो छैन त, त्यो बोसोको फासको।
त्यसलाई त देख्ने बित्तिकै रिस उठ्छ मलाई। अनि हामी जस्तो कहाँ राम्रो छन् त हुँदैन।
राम्रै टुप्पोबाट पलाएर बुरुक बुरुक गरेको छस् नि काली ठुटा। म पनि मेरो बुढालाई भनेर तेरो भन्दा डबल टल टल टल्किने झपक्कै सुन लगाएर आएर तेरो अगाडि फ्रिक फ्रिक नाच्छु। तेरो आँखामा मोतीबिन्दु भएन छ भने मेरो नाम पनि थसुली होइन।
अब यो औँठी लगाउने ट्याक्क पाल्ने।
कस्तो ठिक्कको नापेर ल्याएको जस्तै।
अब धेरै बेर यो लाउनु हुँदैन होइन? अब लगाइहाल्यो, लहर पुला भइगयो। अब फेरि फेरि लाउँला ल, अहिले लैजाउँ न है।
होइन, म लगाइराख्छु यो, फेरि ल्याउने?
अहिले ल्याइहाल्छु नि म, ल्याउला नि, के छ ल।
ए ल त ल, अलि फेरि ल्याउनु नि है।
अहिले त चेक जाँच मात्रै गरेको नि त।
ए ल ल।
अब चाहिँ कुलो मिल्ला जस्तो छ।
होइन, चिबे हो कि सिबे हो, के को कुरो मिल्ला जस्तो छ। फुक्क गति छाडा, के साह्रो गति छाडेको? नक्कली सुन, त्यो पनि अर्कासँग एकैछिन मागेको, अर्काको स्वास्नी फकाउन के साह्रो चुरी फुरी गर्दा हिँडे।
दिन पो मन लाग्छ त है मलाई चाहिँ। अर्काकै बुढी होस् कि जेसुकै होस्, नक्कली सुन्नुहोस् कि जेसुकै, तँलाई चाहिँ के खाँचो पलो भन्छ।
किन खाँचो हुँदैन? गाउँघरको चेलीबेटीमाथि आँखा लगाउने तिमी यो नक्कली सुनलाई सक्कली भनेर फकाउन खोज्ने?
जति कुर्ता पनि चित्त बुझ्दैन यसलाई। म भने को तैँले चिनेको छ? जमानामा बाघ मार्ने मान्छे टिबे हो चिबे। अनि यस्ता मुला त नि म जुङ्गा त उखालेर
मैले होइन, मैले अहिलेसम्म केटी नपाउँदै म दार्जिलिङ काट्दिनँ भनेर राखेको। मेरो यो उखालेर कति साह्रो दुःख जीवन त।
बाघका त दाली जुङ्गा उखालिदिन्थेँ म जमानामा। त्यसलाई मुला दाली जुङ्गा उखाल्न मलाई के खाँचो भयो? दिनुपर्ने उहाँ उहिले हाम्रो हजुरबालाई पनि नि एउटा मान्छेले के गरेको भन्दै थियो अरे, त्यो मान्छे दुई दिन पनि बाँचेन नि, विचार गर।
होला होला, यस्तै
के बारमा जन्मेको मान्छे चाहिँ यस्तो कामै नलाग्ने यस्तो कि जन्मिन्छन् हौ?
भयो भयो, त कहाँ हिँडेको जाऊ त भन्नु कि ती भन्नु कुनै बेहोरा हुन्छ, कुटेर मार्ने हुन्छ।
जति कुट्दा पनि चित्तै बुझ्दैन।
गति छाडा, गति छाडा।
फेरि फेरि भन्छ यसलाई त म त नि फेरि लेख्न आउँछ नि मलाई, म भनेको बाघ मारेको मान्छे अलि विचार गर।
ला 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 ला।
ट्याङ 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 ट्याङ। टिप टिप वर्षा पानी।
ए कबाडीका सन्तान हो, खाना पाएका छौ अर्काको सम्पत्तिमा, लाउन पाएको छौ अर्काको टाउकोमा गोल खेलेर, अनि पानीमा आगो नलागेर केमा लाग्छ? के तमासा हो यो? तिजको गीतमा नाच्न छोडेर के को टिपु टिपु वर्षा पानी के गरे यो?
अब निसाले गाउँदै थियो अनि सिकाइदिएको नि।
ए गुरु बाकी सासु आमा भएर यस्ती उमेरकी मान्छेलाई राम्रै आफ्नो कल्चर छोडेर हिन्दी गीतमा टिपु टिपु नाटक गर्छौ। अनि खानेकुरो खै केही बनायो बनाएन खाजा साजा कि नाचेर यसरी ऊ मात्रै अगाइन्छ।
होइन के हो, घरभरि रातै पोतेको छ त के हो?
अनि अब तैँले गर्दा यी पोत्नु परेन त, राम्रै धल नगर भनेर चुटुक्क साडी किनिदिएको थिएँ, सारा संसार माइक लाएर फुकिन्छ नि त, नकिन्दी धरिदिए यिनीहरूले।
म त यो लुगा लाउँदिनँ, खोलिदिन्छु।
किन?
अनि लुगा मात्रै लाएर हुन्छ त तिजा? उहाँ पूर्ण कुमारीले आमामामा झपक्क सुन लाकी छ, त्यो चिबे छ नि चिबे, यत्रो पट्टामा नि रानी हार, नौगेडी, सुनको बाला, औँठी सबै ल्याइदिएको छ ल।
ए
म त हेर्दा हेर्दा गरेर आएँ। हेर बुढा, मलाई पनि सुन चाहियो, जसरी हुन्छ जहाँबाट हुन्छ,
ए होइन हौ, बल्ल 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 साडी त कहाँबाट म्यानेज गरेर ल्याइदिएको छु, अब मैले सुन कहाँबाट ल्याउनु? घर बेचेर लाउँथे?
जहाँबाट हुन्छ जसरी हुन्छ मलाई सुन ल्याइदिनु पर्यो। तिमी त मेरो आफ्नै बुढा होइन, उहाँ पूर्ण कुमारीको त चिबे को हो र? कोही होइन र पनि हेर त ल्याइदिएको छैन। तिमी त मेरै बुढा हो।
कहाँबाट ठगेर ल्याएर लगाइदियो होला, एकछिनमा देख्छ त्यसले, कुन चाहिँ आएर समातेर लान्छ र जाग्छ जेलमा।
ठग भए पनि तिमी भन्दा यहाँ ठुलो ठग त को छ र? तिमी नै त हो। अब हेर, तिमीलाई तिमीसँग प्रतिस्पर्धा गर्नु त्यहाँनिर आइसकेछ चिबे होइन, जसरी हुन्छ मलाई बनाएर, नत्र म यो लुगा खोलेँ, म त खोलिदिन्छु।
ए ए ए ए ए ए लुगा चाहिँ नखोल, लुगा चाहिँ नखोल, ल ल ल, कहीँ कतैबाट बन्दोबस्त गरेर ल ल म लगाइदिन्छु, सुन लगाइदिने। अब तिमीहरू चाहिँ नमाग नि फेरि, यसका लागि मात्रै हो।
ल ल ल
ल
त्यो पूर्ण कुमारीले लगाएको भन्दा डबल हुनु पर्यो नि फेरि।
चाहिँदैन पनि।
म त गएर धपक्क बोलेर त्यसको आँखामा मोतीबिन्दु हुने गरी फेरि फेरि गएर नाच्नु पर्ने छ क्या सुन लगाएर गएर।
ल ल ल ल ल जा, म कतैबाट मन गर्छु।
हिराको हार चाहिँ नबिर्सिनु नि फेरि, सुन त भयो भयो।
ल ल ल जाऊ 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 जाऊ, भित्र जाऊ,
तिमी त जाऊ न, सुन हिराको हार।
हिँड्ने। ल
कहाँबाट बोला भने एउटा साडी दिएको पोच्न लाउन दिएको भए त के आमामामा बच्चा।
हाम्रो त किस्मतै खराब छ, कस्तो कस्तो आदमीसँग भेट्नुपर्छ। आधा घन्टामा वापस गर्छु भनेर हाम्रो बेच्नको लागि राखेको नक्कली सुन लिएर गएछ। आधा दिन बित्न आँट्यो, अझै वापस ल्याएछ। हाम्रो यो सारा सारा रोजी रोटी खतम गरिदियो।
म त आइपो पुगेँ त भर्खर।
तपाईँ कस्तो खालको आदमी छ, आधा घन्टामा वापस गर्छु भनेर यो बेला ल्याउनु भएछ।
अब म धन्न राम्रो बारमा जन्मेको थिएँ ल, फ्याट्टै ल्याइपुल्याएँ फेरि त। उस्तै मान्छे हुनु भने त खाइदिन्थ्यो, त्यही पनि माया पिलातीको पो कुरा छ त। यसले कम्ती ठुलो काम गर्यो, मेरो त घरबालै बन्ला जस्तो छ अनि।
अब यो बेलामा ल्याएर हामी कसरी व्यापार गर्छ?
अब तपाईँ कसैले व्यापार गर्नु, यसो गरेर ल है आयो है आयो भन्दै सधैँ हिँडे जस्तो हिँड्नु नि, उति पुग्दैछन् काम, 7 बजीसम्म पो उज्यालो हुन्छ त अहिले त।
त ठिक छ, तपाईँ यो जो लानु भएछ उसको भाडा त दिनुहुन्छ नि।
अब भाडा त कसरी दिनु ल, मसँग छैन। अब हिसाब किताब लेख्दै गर्नु खातामा,
अरे भाइ, हामी बिना लेखपढको मान्छेले कसरी हिसाब किताब खातामा गर्छ?
त्यसो भए हातमा लेख्नु नि त।
हामी भन्दैछु त बिना लेखपढको हो, हातमा चाहिँ कसरी लेख्छ?
त्यसो भएदेखि त सम्झिने,
त कसरी सम्झिनु, हामी नदिने तपाईँ?
सम्झिनु निसकेको त।
त ठिक छ ठिक छ, अहिलेलाई हामी जान्छु। फेरि फेरि हामीलाई सहयोगको लागि भन्नुभएछ न, हामी लो पारिदिन्छु। ल आयो हजुर आयो, सस्तो सस्तो सुन, हराएमा डर छैन, सुनभन्दा कम छैन। आयो हजुर लिनुहोस् आयो।
खुब मलाई लपाले दिन्थ्यो भन्दा छ, आफ्नै काम बन्त त भाँडमा जाए त, मेरो काम बनेको। फोन पो आला मलाई त यही बेलामा। दोबाटे, हेलो, अँ दोबाटे भन त। ए ल ल ल ल ल, ए ए ए भाइ साहब एकछिन रोक लक।
खसुल्ली, ए खसुल्ली, लु बाहिर आइज त। के गर्छ, हामी पनि ल्याउन सक्ने मान्छे हो। ल झपक्कै लगा त यो।
ठुलो रहेछ नि आमा।
1 केजीकै छ कि क्या हो यो त?
यो लगाइदिएन, यो लगाइदे त निशा।
आमा बस्नु बस्नु, म लगाइदिन्छु यहाँ।
रानी हार मात्रै होइन, यहाँ हेर।
अरू पनि छ है।
ए अर्को यसलाई के भन्छ यो, खोइ के हार हो यो?
कति चाहिँ राम्रो रहेछ यो, हेर्नु झन्।
घाँटीमा के लाग्नु, यहाँ लगाइदे।
यहाँ लाउनु, अँ, यहाँ देखिन्छ नि त, देखिन्छ।
ए यो झन् हिराको त झन् देखाउनै बिर्स्यो।
यो चाहिँ कहाँ टाउकोमा लाउने रहेछ त? अब टाउकोमा यहीँ हालिदिउँ न, यहीँ हालिदिउँ न।
यो टाउको,
अब टाउकोमा यो छँदैछ।
खै यो यहाँ केले अड्याउनु हौ यो?
यो कानको यी हेर त कत्रो कत्रो तन्द्राङ छ। आम्मामा, अनि के नुनको त कहिले सुन देखा भए पो सुन कस्तो हुन्छ भन्ने कुरो थाहा हुनु, सुनको गर्छे।
सबै सुनको? खै चिम्टी,
ल ए
म त कस्तो आत्तिएँ हौ आमा यत्रो देखेर।
ल यी डायमन्डको पनि छ यी औँठी, आमा समाइदेऊ
आम्मा, औँठी
डायमन्ड भन्छ यसलाई।
डायमन्डको। ल कोत्या पनि ल, ए
पोते छ, अर्को पनि ल्याइदिएको।
अर्को पनि ल्याइदिएको।
अमे मेरो बुढा, I love you.
लु भा गर्मी भयो उता त नाटक नगर।
मेरो बुढा तिमी कति
खै त कानको लगाइदिन्छु म।
हिजोसम्म नुन खाँदाखेरि वास्तै गरेकी थिइनँ, आज सुन ल्याइदिएको राम्रै मेरो बुढा I love you गर्छ। यो छोरी मान्छेको नाटक त नि छिनमै दैवैले जान्दैनन् भन्थे हो, हामी के जान्नु। ल लु सबै कुरो लाउने, के के इच्छा छ सबै कुरा पुरा गर्ने है। मैले ल्याइदिएको छु ढुक्कले आनन्दले लाउने, खर्च गरेर। म छँदैछु मेरा टाउका खेल न। लु भयो नाटक नगर, लु लाऊ त्यहाँ।
कस्तो राम्रो देखेको, झपक्कै बल्नु भयो हौ।
छुट्टिएपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो, होइन मुखाले बुढा? योचोटि त एकदम आरामले ड्युटी पनि गरेका छौ, त्यही भएर तिमीलाई घर जाने यसो छुट्टी दिउँ भनेको घर जाँदैनौ?
घर त म जाँदै जान्न साहब यसपालि, तपाईँले पठाए पनि म जान्दिनँ।
किन जाँदैनौ नि योचोटि चाहिँ घर?
अब साहब, अब बुढीले यसपालि तिजमा 50,000 जतिको राम्रो साडी ल्याइदिनु भनेको छ। अब आफ्नो तलब छ 20-22 हजार, अब 20-22 हजारले त्यो 50,000को साडी किन्न पुग्छ? त्यसैले म चाहिँ जान साहब।
ए बुढीहरू भनेको यस्तै हुने र बुढा, योचोटिको तिज यहीँ मनाउनु पर्छ। यहाँ मेरो ढाड कने उता एकदम चिलाएको छ।
साहब अनि कस्तो गनाएको तपाईँको जिउ?
ए गनायो जिउ?
हजुर,
वर्षमा 12-12 चोटि नुहाउँदा पनि मेरो जिउ गनायो।
12 चोटि वर्षमा? बाफ्रे बाफ्रे बाफ्रे, 10वटा औँला गन्दा पनि नभ्याउने रहेछ साहब। अनि यति धेरै नुहाउँदा पनि कस्तो जिउ गनाएको साहब तपाईँको?
त्यही त भन।
साहब यस्तो गन्ध त नि म पहाडमा बोकाको गोठमा बस्दा पनि गनाएको थिएन साहब।
पऱ्यौ।
आउनु न साहब, आउनुहोस्, किन रिसाउनुहुन्छ? त्यही भएर तपाईँले यसो बेला बेला छुट्टिया घर जानुहोस् पनि भनेको क्या मैले, जिउ गनाउँदैन। अब यस्तो गनाउने कुरा गनाउँदै गर्छ, आउनुहोस्।
छपक्कै सुन फुल्यो जिउैमा। बुढा कुवारी, ए बुढा कुवारी, ल बाहिर आइज त।
के भयो? किन चिच्याकी?
चस्मा लाएर आइज, मोतीबिन्दु होला नि। यहाँ मेरो सुन देखेर
ओहो, सुन देखाउन आएकी?
हेर न हेर, अघि कस्तो धाकिदिरहेको थिइस्। आमै तपाईँ मेरो आफ्नै मान्छे, मेरै श्रीमान नभए पनि कति धेरै गहना कति धेरै माया भन्दै थिइस् नि। ओ त्यहाँबाट लुकेर हेरिरहेको थिएँ। ल हेर अब कसको गहना धेरै निकाल तेरो, खोइ अघिको गहना
मेरो पनि छ, फुर्ती लाउनु पर्दैन तैँले।
ले त दाजु, कसको राम्रो
खोलेर राखेको छु भित्र।
ले त, ले दाजु त लु।
अघि चिबेले के पैसाको खाँचो पऱ्यो त्यहाँ राखेर निकाल्छु है भनेर एकछिन लगेको थियो।
पैसाको खाँचो पर रे लगाएर 2 मिनट पनि लाउनु नदिकन पैसाको खाँचो पर भनेर लगाएको। यी ल्याइदिएको हो तँलाई, एकछिन जिउमा टाँस्नु आएको।
होइन।
यो हिराको हार, अब हिराको हार भन्दा पनि यो खासमा चाहिँ टाउकोमा लाउने अरे। अब यहाँ हेर्न, अब टाउकोमा अर्कै लगाएर आएको छु, यो अलिकति यसको यो सुन्दरतालाई नदेख्ला भनेर कति टलक। अब दसैँ औँलामा कहाँ दसैँ औँठी लाउनु होइन, अनि चारवटा मात्रै लगाएर आइरहेको छु। यहाँ हेर्न कस्तो देखेको छ,
ओहो, नपाउनेले केरा पाए चियामा चोपेर खायो भने जस्तो घाँटीमा लाउने नेक्लेस टाउकामा लगाएर फुर्ती देखाउनु पर्नेछ।
स्टाइल हो, फेसन भनेको तँलाई थाहा छैन।
फेसन के को फेसन मलाई देखाउन आएको हो नि? होइन, यो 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 के अरे नौगेडी, यो त मेरो जस्तो छ त। अघि चिबेले लगाएको छ कि तँलाई दियो?
ए दुनियाँमा नौगेडी चाहिँ तैँले लाउने मात्रै एउटा मात्रै हुन्छ, हुँदैन नौगेडी। मेरो बुढाले भन्ने बित्तिकै यहाँ हेर कति किनिदिएको छ। यस्तो नौगेडी त अर्को हरियो पनि छ, कालो पनि छ, मिलाएर मैले यो रातो चाहिँ लगाएर आएको। रानी हेर, यहाँ हेर, यहाँ हेर, यहाँ यहाँ अलिक आँखा मिलाएर हेर, मोतीबिन्दु होला यहाँ। अब तँलाई भनिहालेँ मैले यो हिराको त होइन। अब औँठीहरू छ यहाँनिर छ, यहाँ हातमा पनि सिक्री त कति भन्छस् नि, यहाँनिर छ देखिस् होइन। सिक्री धेर भएर हेर्न, घाँटीमा एउटै घाँटीमा, अब एउटै घाँटीले कहाँ थाम्नु, अनि यहाँ लगाएर आएको छु।
होइन तेरो यो मुख दुखेन बोल्दाखेरि कति फुर्ती लाउन आएको, मलाई थाहा छैन तेरो औकात, तेरो पहिले कति किनिदिन सक्छ भनेर दुनियाँलाई ठगेर खानु परेको छ। सुनको धमाक दिन्छ आएर।
तँलाई आरिस लाग्यो, तँलाई आरिस लाग्यो छ भने तेरो देखा नि त लु।
छ नि छ, अहिले मलाई चिबेले ल्याएर दिन्छ, एकछिन काम पर्यो भनेर लगाएको छ।
मेरो बुढाले किन ल्याइदिएको लु, तेरो बुढा छ भने लु मगा नि त सुन।
मेरो बुढो नभए पनि चिबेले दिन्छ क्या, ल्याएर दिएको छ।
चिबे को हो तेरो, को हो तेरो चिबे?
जोशी कसरी तँलाई के मतलब, अर्काको चियो चर्चा नगर है। मैले
निकै यसो यसो गर्दै मुसार्दै थियो त गाला जोडी जोडी, को निकै याद गर्दैछु नि तिमीहरूको म।
के को तैँले याद गरेर के गर्छस् त, मुसार्छ त के गर्छस् त?
हे त यो गाउँ छोडेर गइहाले, तैँले गर्दा पुरै गाउँ यहाँ गनाइसक्यो।
गनाउँछ गनाउँछ, तैँले चाहिँ नि तेरो आफ्नो औकात चाहिँ बिर्सेकी छिस्। छोरा यत्रो लिएर आइरहेछ, 3 वर्ष बसेर कसको लिएर आएकी छिस्, अर्कालाई यहाँ गाउँ गनायो अरे। फुर्ती नलगा यति सुन आयो भन्दैमा बुझिस्?
तँ चाहिँ ठुलो कुरा नगर, हिम्मत छ भने लु यो उमेरमा मेरो जस्तो छोरा जन्माएर देखा त लु।
देखाउँछु देखाउँछु तँलाई, देखाउन पनि कुनै बेर लाउँदिनँ। अर्कालाई गाला जोडेको त किन तँलाई चियो चर्चा गर्नु परेको नि? बा जन्माउँछु कि के त?
यस्तो गरेर हाँस्छ यहाँ सात मुन्जा पछि गाला जोड्नु लाज लाग्छ तिमीहरूलाई?
मुजा परे के भयो त, तेरो पनि पर्छ नि भोलि पर्सि मुजा। अर्कालाई जे पाए त्यही नभन है।
अरे यहाँ मेरो बुढाले किन्दिएको सुन, मेरो बुढाले किनिदिएको सुन।
अहिले तेरो यो सुन अहिले झरेर तिर्नु पर्ला कि मैले, त्यही भनेर हात नहालेको धेरै गरेर मलाई त्यो हेपेर नबोलाइ, अहिले भुइँमा पछारिदिन्छु अनि त्यो गोठेको थासलाई।
लु हाल न त, हाल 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 हाल, पछार न त पछार।
जा कसलाई देखाउन आएको थिइस् उताले देखा, मलाई देखाउनु पर्दैन तैँले।
मैले थाहा पाइसकेँ तँलाई धेरै आरिस लागेको छ भनेर, मेरो सुन देखेर एकछिनै मेरो बुढाले किनिदिएको हिराको औँठी।
ओहो साडी एउटा गतिलो छैन, सुनको धमाक दिन्थे थरन के, मेरो त यति राम्रो छ बुझिस्।
तेरो चाहिँ छ गतिलो, तँलाई म हेर्न पछि।
तैँले चाहिँ हेर्न दे अर्कालाई राम्रै हेपेर बोल्दिरहेछ, कति नै त्यसको पहिले किनिदिएको, कहाँबाट भाडामा ल्यायो कि के गरेको नि। अर्का कति चिउरो चर्चा गर्नु परेको, अर्काको कोसँग गाला जोड्यो, कोसँग घुम्न हिँड्यो, कोसँग के गर्यो, यसको चाहिँ केही काम रहेनछ है। ठगेरै खानु नि अर्काको, अर्काको चियो चर्चा चाहिँ किन गरिराख्नु नि।
हामी यसलाई आज छोड्दिनँ। अघि पनि आधा घन्टा भनेर पुरा दिन चौपट गरिदियो। अहिले दिन्न भन्दैछु, जबरजस्ती उठाएर लान्छ, अहिलेसम्म वापस गर्दैन। यसको हामी यही पत्थरले यसको सर्ट फोडेर गिदी निकालिदिन्छु। कहाँ गएछ यो, कता गएछ? यसको हामी भेटौँ न, हामी हेराइदिन्छु यसको। यही बाटो आउँदैछ, कहाँ जाला मछली मेरै डढिया। ओ ओ, कहाँ भागेछ तिमी? हामी यो पत्थरले मारिदिन्छु तिम्रो सर्टमा।
ढुङ्गाले चाहिँ नहान है, म आउँदैछु नि फेरि। ढुङ्गाले चाहिँ नहान है, ढुङ्गाले चाहिँ नहान्ने फेरि, ढुङ्गाले चाहिँ नहान भन्दैछु।
अघि हामीले भनेछु तिमीलाई, पहिले लागेछ बल्ल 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 ल्यायो, अहिले फेरि बिना सामान वापस आएछ। हाम्रो सामान कहाँ छ ल?
अब तेरो सामान कहाँ छ भन्नु? अघि त बरु फिर्ता आउने ठाउँमा गएको छ ल, फिर्ता आयो। अब त तेरो सामान फिर्तै नआउने ठाउँमा गयो।
हामी अरू कुरा जान्दैन कि हाम्रो सामान चाहियो होइन भने हाम्रो पैसा दे, नत्र हामी उही पत्थरले तिम्रो सर्ट फोडिदिन्छौँ, हामी भन्दैछौँ।
कत्रो फसादमा पलेका थिएँ, अब के गर्ने होला त? अब
जेसुकै गर हामी जान्दैन, हाम्रो सामान चाहियो।
चाहियो मात्रै भन्छ, के गर्ने होला? उता हेर त, त्यो फस्ल्याङ फस्ल्याङ गर्दै आउने थसिलीले लगाएको छ त्यसलाई सामान। अब बुद्धि लगाएर त आफै विचार गरेर चाहिँ सामान फिर्ता गर, मलाई थाहा छैन अरू कुरो। त्यसले म गएँ।
जुनै उपाय लाएर भए पनि हाम्रो सामान त फिर्ता लिनु छ। कहाँ छोडेछु हामी?
रोक,
किन होला?
सामान निकाल,
कस्तो सामान,
सामान निकाल कि हान्ने।
कस्तो सामान?
यो तैँले घाँटीमा लगाएको नि
अनि मन्दिरमै लुट्न पाप लाग्दैन?
लुट्ने मन्दिरमै, यो गहना लाएर मन्दिरमै आउँछन्, त्यहीँ लुट्ने हो। सामान निकाल है, यो खोल, यो निकाल, निकाल, निकाल,
निकाल्छु सर, यो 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 हटाउनु ल ल, ए यो हटाउनु न।
निकाल,
मेरो बुढाले आज भर्खर ल्याइदिएको छ।
यहाँ दे.
के भयो? किन रोकी? के भयो? ए, बस बस।
के भएर?
के भयो? हाम्रो लट्यादी भन्।
तिमीले ल्याइदिएको गरगहना सबै लुटेर लग्यो।
जाबो सुनको गहना लुटो भनेर यत्रो हाम्रो च्याते कि तँलाई लुट्या भए रोन। राम्रै त्यस्ता मुला सुन त अहिले उहीँ बाटा गएर म ठ्याक्कै अहिले गरी लिन्छु। किन रोइरहेको?
अनि बाटो बाटोमा सुन पाउँछ र?
सुन त त्यो खानी छ नि त, खानी छ, खानीमा यसो खन भने सुनै सुन आउँछ। टेन्सन नलि, मर्द छोरा हो। आज त्यो मुला सुन लुटेर केही हुँदैन, भोलि अर्को ल्याइन्छु। न ल।
मैले बनाइदिएको पनि लगो।
घडी नानाले विदेशबाट ल्याइदिएको घडी पनि लगो।
हिराको हार पनि लगो, हिराको।
अब यसरी रुनु पर्दैन, हामी आइसकेका छौँ। म कस्तो मान्छे हो भनेर भन्दै त बुढा।
अब हाम्रो साहबले सुतेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन भन्ने बित्तिकै चोर फ्याट्टै पत्ता लाग्छ। ल
होला तिमीलाई पत्ता
के भयो? के भयो?
मेरो सबै सुन लुटेर लगेको कालो बुढी।
ए लगो, मैले त भन्दै थिएँ खुब तँलाई देखासेखी गरी आइसे मरिजा भनेर चाहिँ खुब मलाई देखाउनलाई सुन लिएर आएको थिइस् होइन? ए डब्बा तिरपल लगाएर ठिक्क पारो।
होइन हौ, मैले त जिन्दगीमा त्यत्रो सुन कहिले देखेको थिइनँ। त्यसले त्यो सुन लगेर के गर्छ होला? मलाई दिएको भए त म बिहे त गर्थेँ।
कस्तो खालको सुन लगेर के गर्छ? पूजा गरेर राख्छ, लगेर अहिले कहिले कता कता लगेर बेच्छ र खान्छ नि। कस्तो कुरो गर्छ गरेर पनि राम्रो।
नरौ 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 नरौ।
त्यत्रो सुन लगो।
कति सालो गाउँै छल्किने खाले लोक हो यो, नक्कली सुन थियो।
यहाँ ओरतिर आइज, यहाँ ओरतिर आइज भन्दैछु तँलाई म।
पछाड त्यसलाई पछाड।
तैँले यहाँ नक्कली सुन भन्दिनले अहिले अब एकछिनमा मेरो के हालत हुन्छ? एकछिन चुप लाएर बस्नु सक्दिस् खर्च गरेर?
होइन, अघि तिमीले मलाई दिएको सुन पनि नक्कली हो कि क्या हो? होइन, मान्छे सज्जन होला गतिलो होला भनेर सङ्गत गरेको त खतम रहेछ मान्छे। अबदेखि मसँग सङ्गत गरेर त तिम्रो दासा झार्दिन्छु।
अनि बाटोबाट म
हजुर, यो नक्कली सुन छ, तिमीले हामीबाट जबरजस्ती उठाएर लगेछ।
मैले उसलाई फोन गरेर तैँले गहना मागिस् अनि फोन गरेर लु त्यहाँ त्यो हराइमा डर छैन, सुनभन्दा कम छैन भन्ने मिलाएर ल्याइदियो त भनेको थिएँ।
अनि नक्कली सुन चाहिँ किन मलाई लगाउनु लगाएको त नि?
के हाँसिरहेको? त्यो सुन सक्कली भइदिएको थियो भने आज के हालत हुन्छ? सक्कली सुन यसरी लुटेको थियो भने हामी कति ऋणमा डुब्थ्यौँ। तिमीहरू अर्काको देखासेखी गरेर आफ्नो धोती खुस्केको चाल पाउँदैनौ। चाडपर्व तिज आउनु कहिले छ कहिले छ, राम्रै महिना अगाडिदेखि तर्खानु पर्ने, नाना थरीका राम्रा राम्रा साडी लाउनु पर्ने, साडी सँगसँगै सेट मिलाउनु पर्ने, रानी हार रे राजा हार रे, घरको अवस्था कस्तो छ, लोग्नेले कति कमाउन सक्छ, स्थिति के छ, ल्याउन सक्छ सक्दैन, कुरै नबुझिकन रानी हार राजा हार, अर्को बडा महाराजा हार, बडा महारानी हार, त्यसो गर्दाखेरि कस्तो हुन्छ हालत? तिमीहरूले कुरो बुझ्दैनौ, अनि तिमीहरूले कुरो नबुझेपछि यस्तो बुद्धि अलिअलि त लाग्नु पर्यो त लोग्ने मान्छेले यस्तो गर्नु भए पनि।
अनि अलिक कुरो बुझ्नु पर्यो नि त। तैँले पनि भनेको छ घरमा चाहिँ बुरुक बुरुक उफ्रेर चाहिँ लोग्नेलाई कराएको छ, उसले पनि पीडामा भएर मलाई फोन गरिरहेको थियो। मैले पनि बल्ल बल्ल यी यस्तोले भए पनि मिलाइदिएकै त हो नि होइन दोबाटे?
मैले त भन्दै थिएँ नि मेरो जस्तै छ त्यो भन्दा मेरो बुढाले कहाँ एकदम सुन ल्याइदिएको भन्थिस् नि।
चुप लाग काली बुढी, गल्ती हाम्रै छ यहाँनिर। अब हामी नि अरूको हेरेर हामीलाई पनि लाउनु मन लाग्छ, देखाउनु मन लाग्छ।
अनि हो त, अनि हामी छोरी मान्छे पनि धेरै एकदम खराब छौँ क्या, अर्काको देखा सेखी गर्छौँ, अर्काले जे जे लायो त्यही त्यही लाउनु पर्छ। ए तर म नै हेर्न, मैले लाएको देखेर तँलाई लाउनु परिहाल्यो। तेरो बुढोले ओछिन ल्याइदिएको भएदेखि यो घरबारी बेच्दा पनि उक्सिँदैन थिइस्।
बर्बादै हुन्थेछ नि। हो त।
यसैले सबैले कुरो बुझेर आफू आफूले महिलाले कुरो बुझ्यो भने सकिएन सबै कुरो।
अबदेखि म सुन माग्दिनँ नि त ल।
सुन मात्रै होइन, सुन मात्रै होइन, हाम्रा आमा हजुरआमाहरूले पनि त तिजमा राम्रैसँग दर्खाएका थिए, चाडपर्व राम्रैसँग मनाएका थिए। न उहाँहरूलाई गहना राम्रो यत्रो यत्रो चाहिएको थियो, न फेरि फेरि साडी चाहिएको थियो।
यता चाडबाडको नाममा विकृति आएको छ, कहिले सम्झिने यो कुरो, कसले सम्झिने खर्च गरेर?
घरमै बसेर चाहिँ यसरी पार्टी प्यालेसमा नजानुपर्छ।
अब हामी सम्झिने नि, अब मैले सम्झेँ, कालीबुढीले सम्झे, सबैले सम्झिने नि।
मैले पनि सम्झेँ, यो साडी नक्कली त होइन नि ज्वाइँ?
सरी, अबदेखि माफ
साडी त सक्कली नै हो, तर पैसा नतिरी ल्याएको छ, अब फिर्ता गर्दै पनि हुन्छ खर्च गरेर।
होइन हौ मर्दी, सक्कलीहरू नक्कली भए पनि हुन्छ, बेता गर्दै दियो र।
मेरो चाहिँ
ए गरिस् बिहे, नक्कली सुनले बिहा गर्छस्।